आज लगाइएको छ। यो पर हामी देख्न सक्छौँ र यहाँ चाहिँ पानी अलिकति भित्र यता छिरेको हुनाले गर्दाखेरि त्यसलाई पनि रोकथामको लागि यस्तै ग्याबिन वाल आजबाट यो लाइनमा पनि लाउन सुरु भएको छ दर्शकवृन्द। ओहो, यो बुङ्गामा त कमिलै कमिला रहेछ, कमिला। दर्शकवृन्द, अहिले चाहिँ हामी रोज गार्डन हुँदै आराधरन जाँदैछौँ। लाउरे भाइहरू, ओहो ल है खतरा सिङ्गापुरे हो, ल बधाई छ भाइहरूलाई, ल सिङ्गापुरे लाउरेहरू। र ट्रेनिङ गरेर उहाँहरू चाहिँ रनिङ गरेर आउनुभएको छ। हामी यसरी अब जाँदैछौँ। आज चाहिँ हल्का हल्का चिसो चिसो मौसममा अब हामी अगाडि लाग्यौँ। के के हुँदैछ आजको अवस्था? अब चाहिँ हामी श्रमसँस्कृति पार्कमा आइसकेका छौँ र हजुर
तपाईँ त धेरै दिन हराउनु भयो।
म अलिक दिन हराएँ मामा, अनि पानी परेको परेको त्यो भएर पनि अलिकति बिजी व्यस्तै भयो।
परेको परेको कि केही बिमार सिमार भयो कि?
ए बिमार त भएको छैन मामा, सम्झिरहेको छु एकदमै।
मैले यहाँ के भयो होइन तपाईँको, अनि हेरेर देखिरहेको
हजुर हजुर, ए जो सम्झिराख्नु हुँदो रहेछ हामीलाई पनि खुसी लाग्यो। अनि है मैले पनि सम्झिरहेको छु, अलिक बिजी भयो घरको कामले गर्दाखेरि, त्यही भएर पनि आउनु पाइएन, त्यही भएर चाहिँ हजुर।
धेरै दिनमा देखा पऱ्यो कि आज।
सो एकदम हाम्रो मामा काम गरिरहन्छ। अब छुट्यो मामा?
अब छुट्टी गर्ने हो, किनभने अब यहाँ हाम्रो अब धेरै छ यहाँ, अब कति छ यहाँ सबै थुप्रै छ, यहाँ गर्नुपर्ने त धेरै छ, लाइन नै छ माथिसम्म।
ए ए अँ है,
ए ढुङ्गाको मात्रै होइन,
पक्कै पनि गजबको बन्यो है चौतारी।
ढुङ्गाको मात्रै हो,
ल 65 वर्ष हाम्रो मामाले यो सबै फलेचाहरू मामाले बनाउनु भएको यहाँ हामी देख्न सक्छौँ। गजबको एउटा दुईटा तिन चारवटा बनिसकेको छ। अझ यो लाइनै बन्छ होइन मामा परेसम्म?
लाइन नै बन्छ।
अह गजबको बन्दैछ। र अब हामी सकेछ भने चाहिँ जोडिने कोसिस गरिरहेको छौँ। र यता पनि अब गमलाहरू छन्, फुलहरू राखेका छन्। र अब पर हामी जानेछौँ। श्रमदान चौतारीमा छौँ हामी। यहाँ फोटो सेसन हुँदैछ। र श्रमदान चौतारी यो चाहिँ त्यसै गरी तल नमुना नर्सरी हामी देख्न सक्छौँ। भनेपछि यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। श्रमदान चौतारीको पनि अब यो कामहरू अब छिटै नै हुनेछ। र यहाँ सिँढी बनाइसकेको छ, यहाँबाट चाहिँ यसरी निस्किने हो। अब यसको प्लास्टर हुनु बाँकी फाइनल। अब हामी चाहिँ अब यता पनि यसरी चाहिँ लाइनले चाहिँ यसरी ड्रमहरू राखिएको छ। यो चाहिँ गमला हो, यो चाहिँ ढुङ्गाको गमला बनाइन्छ। बाहिर चाहिँ ढुङ्गाले मजाले घेरेर। केरा पाक्नु आँटेछ हौ खै। अब हामी केरा बारीमा आयौँ है। केरा यहाँ यत्रो भएछ, अस्तिको केरा मैले देखाएको थिएँ नि, यत्रो भएको रहेछ ढुङ्गा। तल त झन् पाक्नु लागेछ। अब हामी तलतिर जाँदैछौँ। रात पनि पर्नु आँटेछ। ओहो, यो बुङ्गामा त कमिलै कमिला रहेछ, कमिला। यहीँ भन्नुहुन्थ्यो।
ल यत्रो भएर फलिसकेको छ। यो केरा त पाक्नु आँटेछ, अब छिप्पेछ मजाले। फेरि यता चाहिँ ग्याबिङ वाल आज लगाइएको छ, यो पर हामी देख्न सक्छौँ। र यहाँ चाहिँ पानी अलिकति भित्र यता छिरेको हुनाले गर्दाखेरि त्यसलाई पनि रोकथामको लागि यस्तै ग्याबिङ वाल आजबाट यो लाइनमा पनि लाउन सुरु भएको छ दर्शकवृन्द। र खोला निकै नै बढ्दैछ र अझै पानी आउने सिजन अझै छ। अझै अब 3 महिना मजाले पानी आउँछ होइन। त्यो भएको हुनाले गर्दा पनि अलिकति यो संरचनालाई बचाउनको लागि चाहिँ निकै दरै ग्याबिङहरू यो लाइनमा चाहिँ लागेको छ भनेदेखि त्यहाँ चाहिँ अब खासै यता चाहिँ डिस्टर्ब गर्दैन होला भनेर फोहोर अस्ति होइन लाउनु भएको थिएन यो सँगसँगै, तर अहिले फेरि लाउनु भएको छ। त्यहाँ हामी देख्न सक्छौँ आजबाट सुरु गरेको छ यहाँ। किनभनेदेखि यसको सिधा तल चाहिँ मुना नर्सरी छ नि त, त्यो भएको हुनाले गर्दाखेरि त्यो नर्सरीलाई क्षति नहोस् भनेर र त्यसै गरी पर्खेर अब पानी पस्यो भने त डङ्गै फेरि मुना नर्सरी लान्छ नि त, त्यो भएको हुनाले गर्दा पनि यहाँको चाहिँ यो कटानको लागि चाहिँ यो ग्याबिङ वाल लगाइएको छ र आज काम गरेको छ भनेदेखि अब फेरि भोलि काम हुनेछ। र हामी अब अलिकति यता पखेर जान चाहन्छौँ आरा धरान। र आरा धरानमै हामी छौँ छुनुको लागि त, त्यही पनि अब यहाँ के कस्तो अवस्था रहेछ त होइन, माछा कस्तो छ, अथवा माछा गजबको रहेछ। के हेर्नुभएको माछा? कतिवटा रहेछ माछा?
हिँडेको छैन पनि।
हिँडेको छैन? त्यो तिमीलाई हेरिबसेको होला, उसले पनि तिमीलाई हेर्दै बसेको होला। हो अघिबाट हो बसिरहेको होला, त्यसलाई निन्दा लाग्यो होला। लड्छौ है। र यहाँ मजाले माछा हेर्दैछ नानीहरूले, हामी देख्न सक्छौँ। यो साल्पा पोखरीमा चाहिँ यसरी माछा लगाइएको छ।